पानी मुही गए पनि छोड्दिनँ कि म्याम। मैले पनि 24 घन्टा दुःख गरेको छु क्या बाहिर आउट कन्ट्रीमा होइन।
हो नि बिचरा।
पैसा कमाउनु कति गाह्रो हुन्छ क्या,
त्यो पैसा चाहिँ फिर्ता आउनु पर्यो होइन भने चाहिँ तपाईँ केही गरेर पनि नछोड्ने।
आउनु पर्यो, नछोड्ने म्याम।
अब सोल्टी भनेर सम्बन्ध मात्रै हेरेर भएन होइन त?
हजुर भएन। त्यो श्रीमतीकोबाट फोन गर्दाखेरि चाहिँ उठाउँदाखेरि चाहिँ मेरो घर किन आएको, तँलाई काट्छु मार्छु यहाँ त्यहाँ भनेर मलाई थर्काए भाइ उसकै श्रीमतीको अगाडि। र अब मलाई काट्छु मार्छु भनेपछि त अब मैले पनि त सेफ हुनु पऱ्यो नि त, आउट पब्लिकमा त ल्याउनु पऱ्यो नि त म्याम होइन।
ए तपाईँलाई उल्टै धम्की पनि दियो?
म्याम यसो त 2 हप्ता अगाडि मैले अघि नै भने नि 10:30 बजे तिम्रो मान्छे पनि तपाईँको मान्छे पनि नल्याउनु, मेरो मान्छे पनि ल्याउँदिनँ, हामी दुईको व्यवहार म तपाईँलाई जग्गा दिलाइदिइहाल्छु, बाटफाट हुनु आँटेको छ, 10:30 बजे ठ्याक्कै लगाखाना खेल के अरे अदालत अगाडि आउनु भन्यो होइन। ल ठिक छ, मैले भाइहरूलाई फोन गरेको थिएँ होइन। अनि उहाँहरूलाई चाहिँ अब मैले भाइहरूलाई फोन गरेको थिएँ, अनि मैले बाबुलाई पनि भने बाबु म एक मेरो काममा जाँदैछु, के पऱ्यो भने फोन गर्छु है भनेर म गएँ होइन। 10:30 बजे आउँछु नि, म अलिक 11 बजी आउँछु भने ल ठिक छ पर्खेँ। 12 बजी आउँछु भने 4 बजीसम्म 4 घन्टा पर्खेँ, 4 घन्टा पर्खेँ, आउँदै आएन क्या।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो श्रीमती चन्द्रकला राई।
ए श्रीमती चन्द्रकला राई।
हजुर,
ओके, हजुरको?
मेरो नाम धनकुमारी राई।
ओके, हजुरको?
हजुर नमस्कार, मेरो अनिल कटेल।
अनिल कटेल। कहाँदेखि आउनुभयो तपाईँहरू?
म चाहिँ भक्तपुर लोकन्थली।
भक्तपुरबाट। के भएको समस्या चाहिँ के हो?
हजुर, मेरो चाहिँ म्याम समस्या भनेको त्यही हो, रूपलाल राई भन्ने चाहिँ अब आफ्नै नाताबाट चिनेको मान्छे हो। अनि उहाँलाई चाहिँ एकदमै प्रब्लम पऱ्यो भनेर आज 5-6 वर्ष भइसक्यो, 5 लाख रुपियाँ अनि 5 रोपनी जग्गा दिन्छु भनेर, अनि मुद्दा परेको छ, मुद्दा जितेर दिन्छु भन्छ, भाइको भाइ गर्छ, उल्टै मलाई थर्काउँछ है, गाली गर्छ। अनि भागेको भाइ अहिले मैले हिजो अस्तिसम्म पनि फोन गरेँ होइन, कन्ट्याक्टमा आउनुहोस्, बसेर सल्लाह गरौँ, अनि मलाई कुन दिन कुन डेटमा दिने हो त, अब यत्रो लामो लङ टाइम भयो दिनु भन्दा नि
कति भयो पैसा दिएको चाहिँ?
5 अब 75 76 2076 सालमा दिएको, अहिले 81 भयो नि त, 5 वर्ष पुग्यो, 6 वर्ष पुग्यो, 35 दिनमा पास गरिदिन्छु भने।
5 वर्ष पुगिसकिसक्यो है। अनि के को लागि दिए पैसा चाहिँ?
म्याम यस्तो हो, उहाँले चाहिँ मलाई के भन्यो भने मलाई एकदम समस्या पर्यो, म तपाईँलाई जग्गा दिन्छु 5 रोपनी, मलाई 5 लाख रुपियाँ पैसा दिनु भने 1 लाख रुपियाँ बैना लियो, अनि पास गर्ने जाने चाहिँ आज मिलेन भन्यो, कहाँ भन्दा हेटौडा भन्यो, सबै डकुमेन्टहरू त मैले वडामा गएर कागज गरौँ भन्दा नि 35 दिनमा गरिदिन्छु भने त्यहाँदेखि चाहिँ ऊ भागेको भागेकै फरार भएको भएकै भयो कि। अनि बिचमा भाइसँग जाँदाखेरि भेटघाट भयो होइन, अनि भेटघाट हुँदाखेरि चाहिँ मेरो मोबाइलबाट फोन उठेन, अनि त्यसपछि उसकै घरमा जाँदाखेरि चाहिँ उसको श्रीमतीबाट मोबाइलबाट फोन गरेँ, फोन गर्दा
ए सुरुमा चाहिँ लेनदेन मात्रै गरेको, उसलाई अभर पर्यो भनेर मात्रै पैसा मागेको?
होइन जग्गै दिन्छु भनेर, जग्गै दिन्छु भनेर हेटौडामा मकवानपुरको राङशिला भन्ने ठाउँमा।
ए पहिला पनि जग्गै दिन्छु भनेर। कहाँको जग्गा?
अनि यो कन्भिन्स गराउनु चाहिँ मेरो साथी वकिल भने नि मैले, ऊ पनि आयो कि ऊ एकदम राम्रो जग्गा छ यहाँ थियो भने, मैले भने मानवताको हैसियतले ल ठिक छ, मलाई पनि पहिला अलिकति गरेको थियो, ल नाताले ल त ठिकै छ। अब साह्रै रिक्वेस्ट गरेँ, रोएर खुट्टै ढोक्न आँट्यो, मलाई गुन्डाहरूले मार्न आँट्यो, छेक्यो, यस्तो गर्यो उस्तो गर्यो भने नि त होइन, त्यस्तो भयो।
उसको व्यवहारमा गाह्रो भयो भनेर।
अब तपाईँले मलाई सहयोग गर्नु, म जग्गा 35 दिनमा पास गरिदिन्छु भने।
ए ओके, कति जग्गा?
त्यसपछि 5 रोपनी, 5 रोपनी 5 लाखमा रोपनीको 1 लाख भन्यो होइन।
5 रोपनी जग्गा? कति 5 लाखमै?
अनि त्यसपछि अनि ल त भनेर त्यहाँ कागजै छ, अनि ल त अब मैले उसलाई चाहिँ त्यो मैले जबरजस्ती जग्गा मागेको पनि होइन म्याम होइन। अनि उसले चाहिँ मलाई अब मैले भने यहीँको जग्गा कहीँ धुइतो राखिदिएर दिनु नि त, म पैसा गराइदिन्छु 35 दिनको लागि भनेर, ठिक छ म रिस्क लिन्छु भनेको। अनि त्यसपछि 35 दिनमा नदिएपछि त मैले पनि अरूको मैले त गर्नु पर्यो। अनि गर्दै जाँदाखेरि चाहिँ अब ऊ भागेको भागेकै भागेको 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 भाइ आउँदैन।
तपाईँको छिमेकी कि कस्तो हो, सम्बन्ध हो मान्छे हो?
सम्बन्ध भन्नाले यहाँ भाइ बहिनीले पनि चिन्नुहुन्छ, मेरो काइली नन्दको, मेरो आफ्नै घर नन्दको ज्वाइँको भाइ पर्ने, उहाँले ज्वाइँले चिनाइदिनु भएको क्या।
भनेपछि त पारिवारिक सम्बन्ध रहेछ त, होइन र?
अनि चिनाइदिनु चिनाइदिनु भएको। अनि मलाई चाहिँ मैले पहिला नयाँ घर बनाउँदाखेरि मैले त्यो पानी लाउनलाई अलिक टाइम लाग्ने भयो। अनि उसले चाहिँ ल त्यहाँ मेरो दिजूकोमा पानी तानिदिनु यताउता भने मलाई सानो सहयोग गरेको छ त्यो बेलामा, उसले गुण गरेछ भनेर ठिक छ नि त, 35 दिनको लागि के छ र होइन म्याम भनेर दिएको। अनि उल्टै उसले मलाई थर्काउँछ। अनि उसको बुढीहरूलाई माग्न जाँदाखेरि यसलाई पुलिस केस गर्नु, मैले लिएको छैन, मैले खाएको छैन, यसलाई पक्राउनु, थुन्नु, कुट्नु, म आउँछु, बरु म नि दिवस दिन आँटेको छु भनेर के के भन्यो होइन भाइ अस्ति नि उसको
त्यही हो,
ए उसको वाइफले पनि तपाईँकै सपोर्टमा कुरा गर्छ, उसलाई जे गरे पनि कानुनी दायरामा ल्याउनु भन्नुहुन्छ।
त्यसो भने ल्याउनु भन्छ होइन। अनि कस्तो कुट्नु नसकेको भनेर भने है। अनि त्यसपछि अनि उसको श्रीमतीकोबाट फोन गर्दाखेरि चाहिँ उठाउँदाखेरि चाहिँ मेरो घर किन आएको, तँलाई काट्छु मार्छु यहाँ त्यहाँ भनेर मलाई थर्काए है भाइ उसकै श्रीमतीको अगाडि। र पनि मैले के भन्यो भने ल ठिक छ, मैले न्याय के अरे मेरो पैसा माग्नु आएको, तपाईँले काट्ने मार्ने हो भने ल आइज भने क्या मैले त्यतिखेर। अनि उसको श्रीमतीले उल्टै दुःख बताए, यसलाई चाहिँ थुन्नु सोल्टिनी, तपाईँको पैसा छिटो उठाउनु, म दिवस गर्नु आँटेको भनेर हिजो अस्ति पनि भने क्या उसले होइन। अनि त्यसपछि अनि मैले आजभन्दा 2 हप्ता अगाडि मैले कसैको मोबाइलबाट फोन गरेँ म्याम होइन। अनि उठाएपछि चाहिँ तपाईँले के गर्नुभएको, 5-6 वर्ष भइसक्यो, अब मैले मानवताको हैसियतले मात्रै गरेको, मलाई गाह्रो भयो, ल व्यवहार मिलाउनु पऱ्यो, आउनुहोस् बसौँ सल्लाह गरौँ भन्दाखेरि ल के अरे यो गएको 2 हप्ताको अगाडिको विवाह लगन खेलमा ठ्याक्कै 10:30 बजे म आउँछु त्यहाँ आउनु भन्यो। म 10 बजे पुगेँ होइन। म यहाँ शङ्ख मलमा चाहिँ एकछिनमा आउँछु भने फोनै उठाउँदैन, त्यहाँदेखि फोनै उठाउँदैन, फोन अफ गऱ्यो, आउँदै आएन, म 4 घन्टा पर्खेँ। अनि अब त्यसपछि चाहिँ मैले हजुर कहाँ मैले धेरै भिडियो देखेँ होइन, न्याय पाएको। अब 5 लाख रुपियाँ भनेको पनि मलाई नि इजी छैन नि त, मेरो पनि फ्यामिली छ, मलाई नि गाह्रो छ। अनि त्यो भएर हजुर कहाँ आएको मैले कि यहाँनिर
ओके, तपाईँ कानुन रूपमा चाहिँ अगाडि बढ्नु भएन?
कानुनी रूपमा पनि जाने हो म्याम म दुवै।
यति वर्षसम्म, 4-5 वर्षसम्म चाहिँ किन तपाईँले होल्ड गरेर राख्नु भएको?
अब म्याम यस्तो भयो, मैले चाहिँ अब कानुनी रूपमा जाँदाखेरि पनि अब मैले न्याय पाउनेछ, मलाई पुरै डकुमेन्ट मेरो त अब उसले मलाई बकाइदा दिएको छ होइन। अब तर के भयो भने यहाँनिर चाहिँ प्रसङ्ग के भयो भने त्यसरी नजाउँ, म मिल्छु, म दिन्छु, कानुनी प्रोसेसमा अगाडि किन बढ्ने, म दिन्छु भनेर मलाई टाइम डेट दिन्छु भन्दा पनि अनि मेरो घरमै अब उसको केस के हो, यो जग्गाको परेको भन्छ त्यो त मलाई थाहा छैन म्याम होइन। अब प्रत्यक्ष मान्छे भेटेर मात्रै थाहा होला है। अनि चण्डिका भन्ने जुन वकिलनी छ, यसको केस लडेको ऊ दुवैजना मेरो घरमा आयो होइन। उसलाई केस पनि नलगाऊ, यो पनि नगर, त्यो पनि नगर, तिमीले जग्गा पाउँछौ म दिलाइदिन्छु भनेर प्रत्यक्ष दुईजना बोल्यो होइन,
ए उहाँको वकिलले पनि तपाईँलाई आश्वासन दियो?
दियो।
ए
अनि त्यसपछि हिजो अस्ति पनि त्यसै भन्यो, उसले पाउँछ, उसले नि मुख छाडे यस्तो उठ्यो यस्तो गर्यो भने मैले भने मलाई जस्तो कि मेरो आमाको चिनो सुन चाहिँ मैले बेची बेची उसको ऋण तिर्दिएको छु भने मलाई दुःख लाग्छ नि त म्याम होइन, 5-6 वर्ष होइन।
हो त बिचरा।
अनि के भन्यो भने उसले चाहिँ उसले मुख छाड्छ, यस्तो यस्तो गर्छ, अनि उसले भेट नदिएको, ऊ बिचरा राम्रो भन्छ, मेरो पनि सपोर्ट गर्छ, घरि उसको पनि गर्छ, के बिचमा त्यस्तो कुरा गर्यो होइन। अनि मैले के भन्यो भने ठगलाई ठगै भन्नु पाइन्छ नि त होइन, यो त ठगै हो नि त, यत्रो समयसम्म उसले मलाई नदिएपछि ठग भन्नु पाइन्छ नि त होइन।
हो हो।
अनि मैले त्यति मात्रै भनेको, अरू केही पनि भनेको होइन होइन। अनि त्यो भएर अनि मैले चाहिँ अब दुवैतिर अब मैले हजुरहरूले धेरै न्याय दिलाइदिएको मैले देखेको छु, त्यो भएर अनि मैले चाहिँ यो ठगलाई चाहिँ अब आउट नै ल्याउनुपर्छ भन्ने लाग्यो क्या। अब उसलाई मलाई नठगियोस् भनेर, अब मलाई काट्छु मार्छु भनेपछि त अब मैले पनि त सेफ हुनु पऱ्यो नि त, आउट पब्लिकमा त ल्याउनु पऱ्यो नि त म्याम होइन।
अरू पनि नठगियोस् भन्नको लागि पनि। ए तपाईँलाई उल्टै धम्की पनि दियो?
भाइ हो कि होइन भन्नु त,
धम्की दिएको छ।
तपाईँ पनि जानुभएको थियो त्यो बेला?
दिएको छ क्या
म त्यतिखेर त्यो टाइममा चाहिँ नि अब फोन उहाँहरूको घराघर हुँदाखेरि चाहिँ त्यसरी चाहिँ उहाँलाई त्यसरी कुरा गरेको थिएँ कि छिमेकी म चाहिँ।
तपाईँ चाहिँ छिमेकी उहाँको? ए ओके। यो कतिपल्ट उहाँहरूलाई सकेसम्म मिलाउँ भन्ने हुन्छ नि त एउटा गाउँमै पनि होइन, यत्रो 5-5 वर्षसम्म कतिपल्ट चाहिँ तपाईँले भेटघाट गर्नुभयो?
हजुर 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 हजुर। मैले त दुईपल्ट तिनपल्ट पुगेँ म भनौँ न होइन।
3 पटक, 3 पटक।
तपाईँ नै 3 पल्ट पुग्नुभयो?
तिनपल्ट यस्तो हो, घरमा चाहिँ एकपल्ट पुगेँ म, त्यहाँदेखि मलाई यो सबै कुराहरू एक्चुअल थाहा भयो।
अँ अँ अँ
अनि उहाँले चाहिँ होइन तपाईँको पैसा म त मिलाइहाल्छु नि भन्ने कुराहरू यो रूपलाल राई अरे हामीले चाहिँ सोल्टी सोल्टी भनेर पनि मैले चिनेँ है त्यहाँ गएर है।
अँ ए अँ अँ अँ
त्यसरी चाहिँ उहाँहरूको कुरा वार्ता कुराहरू भइरहेको, ल जाउँ भाइ एकचोटि भेटौँ, मेरो पैसा लिनु छ भन्ने कुराहरू गरेपछि ऊ त्यो व्यक्तिसँग मैले पनि उहाँलाई कुरा गरेँ, के हो तपाईँले यसरी चाहिँ झुलाएर आएको, तपाईँ कहाँको त्यो हेटौँडा जग्गा देखाउनु छ होइन, चाँडोसँग चाँडो मिलाउनुहोस् भन्ने कुराहरू पनि मैले गरेँ।
अँ हो हो अँ अँ अँ
होइन मिलाउँछु त्यो हुँदैछ यस्तै अब बाहनाबाजी गर्दै टार्दै हिँडिरहेको, उसले इजिली लिएर त्यसरी हिँड्याएर छ।
अँ इजी इजी। अँ अँ
मैले पछि बुझ्दै जाँदा त्यो 2-3 पटक मेरो भेट भएको छ, त्यसरी चाहिँ त्यो मान्छेसँग त्यसरी परिचय भएको छ।
ए ए ए उसले स्वीकार्नु चाहिँ स्वीकार्छ, दिन्छु पनि भन्छ।
होइन दिन्छु भनेरै भने उसले होइन, दिन्छु भन्दै भन्दा लङ टाइम यत्रो बितिसक्यो, उसो हेलचेक्राइ भनौँ न अब त्यो।
अँ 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 ओके, तपाईँलाई पनि थाहा छ यो उहाँलाई यसरी ठगेको चाहिँ?
मलाई पनि थाहा छ, किनभने अब पैसा
उहाँले राम्ररी चिन्नुहुन्छ, मभन्दा अगाडिदेखि चिन्ने उहाँहरूले त,
ए
मैले चाहिँ अब उहाँलाई चाहिँ अब मान्छे त अब त्यतिखेर नै चिनजान भएकै हो, बहिनीको जोस नातेदारबाट यहाँ अब पैसा मलाई पनि त्यो 2 लाख पैसा अरूकै गराइदिएर लानु भएको होइन। अनि मेरो नम्बर चिनेन र पहिल्यैदेखि फोन गरेको फोन उठाएन। अनि मेरै श्रीमानको नम्बरबाट उठायो, हेटौँडाबाट चाहिँ म गएको छु जग्गा बेच्नु, चन्द्रको पैसा दिने भन्यो क्या। त्यही हो पैसा भनेको। अब चिन्नु चाहिँ अब उहाँदेखि नै म चिन्छु, उहाँबाट, उहाँ यहीँ भाउजूबाटै नि चिनेको।
ए ए ए ए ओके।
अब जे होस् अब त्यो बहिनीको खण्डमा होइन, नातेदारबाटै नि त्यहीबाट नि सोल्टी भन्नु, त्यही
अह अह
मभन्दा अगाडि चिन्नुहुन्छ, तर व्यवहारमा चाहिँ मसँग चिन्ने भन्नुभएको उहाँले।
ए ओके। अँ अह
व्यवहारमा चाहिँ चिन्नु चाहिँ अब त्यही हो। मेरो चाहिँ कुरा त्यति हो म्याम।
हिजो अस्ति पनि तपाईँसँग अनि गफ भयो भनेको होइन, तपाईँलाई कति घन्टा कुरा आयो भनेको?
मलाई म्याम मेसेज 2 हप्ता अगाडि मैले अघि नै भने नि, 10:30 बजे तिम्रो मान्छे पनि तपाईँको मान्छे पनि नल्याउनु, मेरो मान्छे पनि ल्याउँदिनँ, हामी दुईको व्यवहार म तपाईँलाई जग्गा दिलाइदिइहाल्छु, बाटफाट हुनु आँटेको छ, 10:30 बजे ठ्याक्कै लगन खेल के अरे अदालत अगाडि आउनु भन्यो होइन। ल ठिक छ, मैले भाइहरूलाई फोन गरेको थिएँ होइन, अनि उहाँहरूलाई चाहिँ अब मैले भाइहरूलाई फोन गरेको थिएँ, अनि मैले बाबुलाई पनि भने बाबु म एक मेरो काममा जाँदैछु, के पऱ्यो भने फोन गर्छु है भनेर म गएँ होइन।
अँ
10:30 बजे आउँछ नि, म अलिक 11 बजी आउँछु भने ल ठिक छ पर्खेँ, 12 बजी आउँछ भने 4 बजीसम्म 4 घन्टा पर्खेँ, 4 घन्टा पर्खेँ, आउँदै आएन क्या ऊ। अनि त्यहाँदेखि त झन् अनि उसको श्रीमतीलाई फोन सम्पर्कै छैन कि, अनि मैले
फोन सम्पर्कै छैन त्यसपछि,
ए त्यति बेला झुलाएर मात्रै राख्यो?
आएन।
ओहो।
सम्पर्कमा नआएर
अनि त्यसपछि मैले भाइसँग जाँदा अनि अर्को मेरो नाति पढ्नेसँग जाँदाखेरि चाहिँ फागुनको आजसम्म अहिले म्यासेज पनि छ होइन, फागुनको 20 गते म मिलाइदिन्छु, मलाई केस नगर्नु, मिडियामा पनि नजानु भन्यो। म मिडियामा जान्छु, म केस पनि गर्छु, दुवैतिर प्रोसेस चाल्छु, मलाई अन्याय भयो, म पीडित भएँ, किनकि अब मैले मानवताको हिसाबले मैले चाहिँ
हो।
सहयोग गरिरहेको थियो
सहयोग गर्दाखेरि यो भयो भनेर भन्दा त्यो नजानु, म फागुनको 20 गते दिन्छु। फागुन गयो, चैत गयो, वैशाख गयो, जेठ गइसक्यो होइन।
वैशाख हो हो।
5 वर्ष अगाडि त ल बिचमा ऊ के अरे कोरोनाको टाइममा भेटघाट पनि भएन होइन बिचमा।
बिचमा, त्यो
त्यसपछि त लगातार मैले उसलाई फलो गरिरहेको छु क्या म्याम होइन। उसले मलाई खालि इजिले मैले के भने एउटा पैसै सब चिज होइन नि त होइन म्याम, व्यवहारमा गरेँ ल एउटा प्रेस्टिज त यो त मर्नु आँटेको मान्छेले अब धर्म छाड्दैन होला नि त, अब गर्छ दिन्छ होला, किन एउटा जात्यताको हिसाबले पनि किन यस्तो गरिहाल्ने भन्ने मलाई त्यो मनमा लाग्यो कि प्रेस भयो। तर अहिले त मलाई अति नै भयो क्या म्याम, एकदमै गाह्रो भयो क्या। श्रीमतीले पनि के भन्छ, श्रीमतीलाई घर बनाएर राख्ने, छोराछोरी महँगो महँगो स्कुल पढाउने, अनि मेरो व्यवहार चाहिँ मिलाउन सक्दैन। अनि मैले खाएकै छैन लाएकै छैन, उसलाई नि जेल हाल्नु, उसलाई नि पक्रिनु भन्छ श्रीमती जाँदाखेरि पनि होइन, घरमा जाँदा पनि। मैले भाइलाई पनि लिएर आउँछ,
अनि कहाँ छ त ऊ चाहिँ अहिले चाहिँ मान्छे चाहिँ कहाँ छ त?
अब काठमाडौँमै छ नि म्याम, कता यतै। अनि कहिले चाहिँ उहाँ कहाँ ताप्लेजुङ छु भन्ने, अनि कहिले चाहिँ
काठमाडौँभन्दा ललितपुर बस्ने खास चाहिँ
ए ए ए ए अँ।
ललितपुर हो, अनि कहिले चाहिँ अहिले कहिले चाहिँ पहाडमा छु भन्छ, कहिले कहाँ छु भन्छ। तर कहाँ
तपाईँ सम्बोधन चाहिँ के भनेर बोलाउनुहुन्छ? साइनो पर्दो रहेछ नि त तपाईँको त।
मैले त सोल्टी भन्छु, सोल्टी सोल्टी।
ए सोल्टी, सोल्टी भनेरै तपाईँले विश्वास गरेर पनि दिनुभयो होइन?
त्यही हो,
त्यो नातेदार पनि पर्यो, एक त मलाई सानो हेल्प गर्यो, एक त फेरि अब घरभित्रकै जस्तो पनि भयो।
हो। अह अह हो, सोल्टी भयो नि त। हो हो।
अर्को कुरा के भनेदेखि पीडित मान्छेलाई मैले त सित्तैमा त होइन नि त, उहाँले रिक्वेस्ट गरेर जग्गा दिन्छु भनेर चाहिँ अब गर्छ भनेदेखि किन सहायता नगर्ने त, मैले लोभमा पनि होइन, एउटा जस्ट हेल्प मात्रै गरेको हो क्या म्याम होइन।
अँ
अनि अब अस्ति नै त्यहाँनिर जाँदाखेरि चाहिँ जुन दिपा केसी भन्ने पनि दिनु नदिनु के भयो त, यो मान्छे इमान्दारी नै छ, दिन्छु दिन्छु नि त म जिम्मेवार बस्छु भने उनी अहिले जेलमा छ होइन, उनी जेलमा छ। उसलाई लिएर जाँदाखेरि चाहिँ अनि जाँदाखेरि चाहिँ उसले के भन्यो नि, म तिर्छु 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 भन्यो, उसलाई पनि तिर्छु नि भन्यो। अब ऊ त जेलमा छ होइन, अब त्योसँग त सम्पर्कै भएन है। जब श्रीमतीले नि अब उहाँलाई चाहिँ हाइसुखमा राखेको छ होइन, तर के बुढोलाई पक्राउनु, कुट्नु पिट्नु थुन्नु जे गर्नु, हामीले पैसा लिएको पनि होइन, हामीलाई थाहा पनि छैन भनेर उल्टै दुईचोटि आयो, लगन खेलमा पनि आयो।
ए आफ्नै बुढालाई बरु जेलमै हाल्नु भनेर भन्छ उसले।
त्यही कुरा त भयो।
बाहिर मेरो अगाडि नै भनेको छ, उसको साली पनि आएको थियो होइन। सालीले के भन्यो, यो दिदीलाई मैले पालेको, मैले हेरेको, मैले गरेको, स्कुटी मैले किनिदिएको, मोबाइल दिएको, अब उसले डिभोर्स गर्दैछ, तपाईँहरूको व्यवहार मिलाइहाल्नु, मैले नि झन्डै काटेको, मलाई मुद्दा भएको जग्गा किनाइदिएको, अनि काट्नु आँटेको, के के भन्यो होइन भाइ, हाम्रै अगाडि भनेको छ क्या लगन खेलमा।
त्यही कुराहरू त्यहाँ त्यो लगन खेलमा त्यहाँ बस्ने साइडमा बसेर गफ गर्दाखेरि त्यो कुराहरू गरेको।
अब मैले त्यो भिडियो पनि राखेको
भनेपछि उसको परिवारले पनि जेसुकै गरे पनि गर्नु भन्ने टाइपले कुरा गर्यो होइन?
भन्यो, भयो त्यही गर्यो।
उसलाई फोन लगाउँदा फोन लाग्छ?
फोन फोनै उठाउँदैन, बुढीले पनि उठाउँदैन, बुढाले पनि उठाउँदैन।
बुढालाई चाहिँ गर्नु न, बुढीलाई त अब गर्ने कुरो भएन।
स्वर गाह्रै
ए फोन अफ गरिदिएछ, त्यो
लाउड गर्नु न, सुन्दैन
लाउड गर्नु न,
लाउड गर्दैछु म्याम।
त,
रिङ जाओस् न भन्ने कुरो।
साउन्ड केही पनि आएन त,
फोनै चाहिँ के भयो भाइ, एकपल्ट थिच्नु त।
ब्यालेकै भएर त्यस्तो हुन्छ।
लाग्दै लाग्दैन है, मोबाइलै नलाग्ने बनाएर राखेको रहेछ।
हजुर
कहिलेदेखि यस्तो भएको? पहिला लाग्थ्यो फोन?
हिजो अस्ति कहिले तपाईँले
हिजोको गर्दाखेरि पनि लागेको थियो होइन, अनि भरे एकछिनमा अफ गरिदियो कि
ए हिजो उठाउनु चाहिँ उठाउँदैन?
उठाउँदैन, उठाउँदै उठाउँदैन।
ए अब तपाईँको सोल्टी नै हुनुहुँदो रहेछ घरभित्रकै, अब ज्वाइँको चाहिँ भाइ भनेपछि त होइन, अब परिवारभित्रैको मान्छे भयो, उहाँलाई के भन्न चाहनुहुन्छ त? यो भिडियो त हेर्नुहुन्छ होला, फेरि अब एजको हिसाबले पनि उहाँ त अब लगभग एजेडै जस्तो देखिन्छ होइन। हुन त एज सानो हुनाले चाहिँ अर्काको खानुपर्छ तिर्नु पर्दैन भन्न खोजेको होइन, र पनि त एउटा व्यवहार सही हुनु पर्यो।
व्यवहार सही हुनु पऱ्यो।
अब एउटा सम्बन्ध, एउटा पारिवारिक सम्बन्धको हिसाबले तपाईँले कारोबार गर्नुभयो, उहाँले पनि सहयोग गरेको भएर मैले पनि सहयोग गरेँ भन्नुभयो होइन, एउटा परिवारभित्रमा त्यो हुनु पनि पर्छ। अब अहिले यसरी 5 वर्षदेखि तपाईँले झुलाइराख्नु भएको छ भन्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने?
म्याम म चाहिँ के भन्न चाहन्छु भने अब कानुनी हिसाबमा पनि, एक त पब्लिकको हिसाबमा पनि, व्यवहारको हिसाबमा पनि मैले न्याय पाउनुपर्छ, उसले दिनुपर्छ होइन। यदि दिएन भनेदेखि अब म त कानुनी रूपमा होइन उसलाई चाहिँ सजाय पाउनुपर्छ, त्यति हो।
ए तपाईँ चाहिँ नछोड्ने?
नछोड्ने म त मैले भनेको छु पानी मुही गए पनि छोड्दिनँ कि म्याम। मैले पनि 24 घन्टा दुःख गरेको छु क्या बाहिर आउट कन्ट्रीमा होइन।
हो नि बिचरा।
पैसा कमाउनु कति गाह्रो हुन्छ क्या, मान्छेले 100 रुपियाँ निकाल्नुलाई कति गाह्रो हुन्छ।
हो नि, हो नि।
मैले त उसलाई त 5-5 लाख रुपियाँ दिएको छु क्या 5-6 वर्ष अगाडि। Not a joke, मैले उसलाई भनेको छु not a joke मलाई, किनकि म घरमा पनि एकदमै इमान्दारी मान्छे हो। म के अरे छोराछोरीहरूसँग पनि के अरे म हस्बेन्डसँग पनि प्रत्येक दिन मलाई यति चाहियो भन्ने मान्छे होइन, म आफै स्ट्रगल मान्छे गर्ने मान्छे हो क्या।
ओके।
अब उसलाई मान्छे मैले सहयोग गरेको मात्र हो क्या, जस्ट एउटा नाता, त्योभित्र के छैन, एकदम प्रेस्टिज साथ एउटा तिम्रो इज्जत छ भने आऊ तिर, जग्गा कहाँ छ जस्तो देखेको छ त्यो अनुसारको मलाई पैसा चाहियो।
आऊ पैसा तिर,
जग्गा चाहिएन मलाई, ल 5 रोपनी जग्गा मलाई 5-6 वर्ष अगाडि 1 लाख रुपियाँ दिएको छ, अहिलेको हालमा त्यहाँको मूल्य कति छ त्यो जग्गाको मूल्य अनुसार पैसा देऊ, होइन भने त्यो पैसाको अब के कस्तो हुन्छ ब्याज सहित होइन उसले चाहिँ दिनु पर्यो,
ब्याजसहित, ब्याङ्कको ब्याजसहित भन्नु न,
त्यो पैसा चाहिँ फिर्ता आउनु पर्यो होइन भने चाहिँ तपाईँ के गरेर पनि नछोड्ने।
आउनु पर्यो, नछोड्ने म्याम।
अब सोल्टी भनेर सम्बन्ध मात्रै हेरेर भएन होइन त?
हजुर भएन, दुःख पर्दाखेरि सहायता गरेको हो नि त मैले पनि होइन। अब उसलाई मैले सित्तैमा पनि होइन फेरि
पैसा 5 लाखले नै तपाईँहरूको अब एउटा पारिवारिक सम्बन्ध पनि त बिग्रियो नि त होइन त?
बिग्रियो
अब
यस्तो हुन्छ भनेर त सोच्नु पनि भएको थिएन होला, पहिला कति राम्रो सम्बन्ध थियो होला।
नै म
हो,
म्याम यस्तो हो, मेरो हस्बेन्डहरूले पनि चिन्छ नि त मलाई त राम्ररी। अब मेरो घरकै बाटो हुन्थ्यो, उसको घर पनि त्यही हो। अब घर बेचेको पैसा पनि छ त उहाँसँग, अनि दुनियाँ ठाउँमा जग्गा जमिन छ त, उसले मलाई ठगेको हो नि त, नदिने हिसाबले ठगेको हो नि त, नभएको मान्छे होइन।
ए उहाँहरू नभएको मान्छे चाहिँ होइन।
यो चाहिँ विद्युत पालिकामा जागिर गर्ने मान्छे हो, उसको पेन्सन पनि छ त, सञ्चय कोष पनि छ त होइन।
यति बेरसम्म थोरै थोरै गरेर दिएको भए पनि तपाईँको त क्लियर हुन्थ्यो।
सकिन्थ्यो।
क्लियर हुन्थ्यो त,
ए भनेपछि चाहेरै दिन नखोजेको भन्ने चाहिँ तपाईँको बुझाइ।
नदिन चाहेको उसले।
ओके हुन्छ। अब केही भन्नु छ अन्तिममा?
म्याम त्यही हो, उहाँ बाहिर बहिनीले पनि भनिसक्नु पऱ्यो, मैले न्याय
केही भन्नुहुन्छ दिदी? अब तपाईँहरू पनि अब छिमेकी हुनुहुँदो रहेछ
त्यही त,
दिनु पर्यो।
होइन?
जोस आएर दियोस् होइन, त्यही हो सबभन्दा कुरा छिन्ने, राम्रो तरिकाले मिलेर। जोस अब मेरो भाउजू हो, अब मैले पनि अलिअलि खोजेर सहयोग चाहिँ गरेको भाउजूलाई पनि ऋण भन्नाले भाउजूले त्यो उसलाई दिने पैसा रहेछ, मैले पनि अलिकति अरूकै पैसा काटेर 2 लाख जति दिएको।
मतलब कस्तो सहयोग गर्नुभएको? तपाईँलाई उहाँले पैसा दिनुभएको छ?
म्याम यस्तो हो, अब उसले चाहिँ फाइनेन्सबाट मैले निकालेर क्यास 5 लाख रुपियाँ दिएको हो नि त होइन।
तिर्ने बेला अन्त घुमाउने बेलामा,
अब उसले 35 दिनमा दिन्न भनिसकेपछि त अब मैले त बुझाउनु पऱ्यो नि त त्यहाँ होइन, किनभने अब तिर्नु पऱ्यो नि त मैले होइन।
अनि घुमाउने बेलामा,
अनि तिर्नु पर्दाखेरि त अब मैले मेरो हस्बेन्ड मेरो छोराबाट ल्याएर त दिने कुरो त भएन, मैले त उसलाई 35 दिनको लागि मैले जग्गा पास गरिदिन्छु भनेर मैले गरेको हो होइन। अनि त्यसपछि अब जस ल उहाँलाई पनि व्यवहार थाहा हुन्छ नि त, मेरो फ्यामिली नै हो नि त भनेर गरेको हो क्या म्याम।
हो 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 हो। ए उहाँसँग सहयोग मागेर अर्कोतिर ऋण गरेर तपाईँले व्यवहार सल्टाउनु भयो त्यो बेला।
अनि फेरि त्यो तिरेको उहाँले,
हजुर
व्यवहार सल्टाउनु भयो उहाँले पैसा
ओके।
फाइनेन्सको पैसा तिर्नुभयो उहाँले।
ओके, के भन्नु छ तपाईँलाई?
तिर्नु भएको,
होइन, मलाई उहाँको कुरा के छ भन्दाखेरि उहाँले पैसा लेनदेन गरे लिएको तिर्नुपर्छ होइन।
त्यही हो सबभन्दा ठुलो कुरा।
त्यो त बकाइदा कागजै छ।
होइन, त्यो त कागजले नै बोल्छ, हामीले बोल्नुभन्दा पनि होइन। यथार्थ कुरो उहाँले आएर पैसा तिर्नु भने सबै कुरा सल्भ हुन्छ, नत्र भने कानुनी प्रोसेसमा अगाडि बढ्नुपर्ने हुन्छ।
त बस त्यही हो,
यही हो मेरो भनाइ।
त्यही हो,
तपाईँहरूले पनि सकेसम्म एउटा छिमेकीको हिसाबले 2-3 पल्ट कोअर्डिनेट गरिदिनु भयो, तर उहाँले भएकै मात्रै राख्नुभयो, नतिरेपछि बाध्य भयो यो, होइन?
हो हो हो, हजुर हजुर। भएका लामो समयको अन्तरालपछि यो कुराहरू आएको वास्तवमा यही कुरा हो।
हो, त्यही त, नत्र यहाँसम्म आइपुग्ने पनि थिएन।
पुग्ने अवस्था होइन, उहाँले पैसा दिएको सकिहाल्थ्यो नि,
सकिहाल्थ्यो।
सकिहाल्थेँ नि।
सकिहाल्छ नि।
उहाँले तिर्नुपर्छ भन्ने हाम्रो मान्यता बस त्यही हो।
ओके, हुन्छ, हामी पनि यही चाहन्छौँ। अब कहाँनिर हुनुहुन्छ तपाईँहरू, एउटा पारिवारिक सम्बन्धको मान्छे पनि हुनुहुँदो रहेछ होइन? यति यो 5 लाख 6 लाखले जिन्दगी जाने पनि होइन, होइन?
होइन,
र अर्को कुरो भनेको अर्काको लिइसकिसकेपछि तपाईँले एनी how तिर्नै पर्छ, जहाँ गए पनि जसो गरे पनि।
हजुर,
त्यो भागेर मोबाइल अफ गरेर मैले तिर्नु पर्दैन भन्ने मानसिकता चाहिँ तुरुन्त त्यागेर जसरी हुन्छ सम्पर्कमा आएर यो चाँडोभन्दा चाँडो हिसाब किताब क्लियर गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ।
हस्।
हस् हस्, धन्यवाद।
हस् हस्, thank you.
हस् हस्।
हस्।